नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। आज बेलुका लक्ष्मी पूजाको लागि सबैभन्दा उत्तम समय बेलुका 5:27बाट बेलुका 7:19भित्र वृषभ लग्न रहेको छ। वृषभ लग्नमा पूजा गर्न अत्यन्तै राम्रो मानिन्छ। यो समय पूजाका लागि सबैभन्दा उत्तम रहेको छ। यो समयमा हजुरहरूले लक्ष्मी पूजा गर्न सक्नुहुनेछ। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। लक्ष्मी पूजा कसरी गर्ने? लक्ष्मी पूजा गर्दाखेरि हामीहरूलाई के कस्ता सामग्रीहरू चाहिन्छन्? यसको अत्यन्तै सरल पूजा विधि, हामीहरूले लक्ष्मी पूजा गर्दाखेरि कसरी स्थापना गर्ने, स्थापना गर्दा के के चाहिन्छ अनि स्थापना गरिसके पछाडि क्रमबद्ध रूपमा हामीहरूले कसरी पूजा गर्नुपर्दछ, लक्ष्मी पूजाको अत्यन्तै सरल पूजा विधि, त्यो पनि मन्त्रसहित मैले हजुरहरूलाई बताउने छु। हजुरहरूले यो भिडियो हेर्दै उता गर्दै गर्न सक्नुहुनेछ अत्यन्तै सजिलोसँग। सबैभन्दा पहिला त लक्ष्मी पूजा गर्नका निमित्त हामीहरूले पूजा कोठालाई गाईको गोबर गहत मिसाएर चाहिँ लिप्नु पर्यो। लिप्ने ठाउँ हो भने, होइन भने पनि गङ्गाजल मिसाएर पोछा लगाउनु पर्यो। लिपिसके पछाडि त्यहाँ रातो कपडा अथवा पहेँलो कपडा बिछाउनुहोस् र त्यसमाथि स्क्रिनमा देखाए जस्तै गरेर यसरी स्वस्तिक चिन्ह अथवा अष्टदल चिन्ह चामलको पिठो, गहुँको पिठो अथवा चन्दनले बनाउनुहोस्। माथिपट्टि दियो, बीचमा गणेश र कलशको निमित्त कुनै पनि पूजामा दियो, कलश र गणेशको पूजा आवश्यक हुन्छ। त्यसैले यो तीनवटा थापना गर्नुपर्ने हुन्छ। माथि तीनवटा चिन्ह बनाउनुहोस्, तल बीचमा लक्ष्मी गणेशको र माथिपट्टि कुबेरको पनि पूजा गर्नुपर्ने हुन्छ। अरू घरमा श्री यन्त्र, कुबेर यन्त्र, व्यापार वृद्धि यन्त्र, कुनै यन्त्रहरू छन् भने यतापट्टि तपाईँले राख्ने। यसरी चाहिँ हामीहरूले यस दिनमा स्थापना गर्नुपर्दछ। यसरी स्थापना गरिसके पछाडि तपाईँले सबैभन्दा पहिला त यहाँनिर तिलाञ्जल पनि तपाईँले बनाउनु पर्ने हुन्छ। सबैभन्दा पहिला त तिलाञ्जल चाहिन्छ। तिलाञ्जल बनाउनका निमित्त तपाईँले एउटा भाँडामा जौ, तिल, कुश, चन्दन, अक्षता, फुल, गङ्गाजल यो कुराहरू राखेर एउटा भाँडामा बनाउनुहोस्। अर्घ बनाउनुहोस् एउटा भाँडोमा। एउटा भाँडोमा तपाईँले पञ्चामृत, दुध, दही, घिउ, मह, चिनी एकै ठाउँ मिसाएको पञ्चामृत बनाउनुहोस्। एउटा भाँडोमा शुद्ध जल बनाउनुहोस्, होइन? एउटा भाँडामा तपाईँले चाहिँ गएर आचमनीय जल, आचमन गर्ने जल बनाउनुहोस्। यसरी तपाईँले एउटा भाँडोमा पाउ दैदिन जल, पाद्य जल बनाउनुहोस्। यसरी अनि एउटा भाँडोमा चन्दन बनाउनुहोस्, अक्षता बनाउनुहोस्। यी सबै कुराहरू तयार भइसके पछाडि तपाईँसँग पहेँलो तोरी सर्स्यौँ छ भने सबैभन्दा पहिला त्यो स्थानमा पहेँलो तोरी सर्स्यौँ छर्किदिनुहोस्। ओम अपसर्पन्तु ये भूता ये भूता भूमि संस्थिता ये भूता विघ्नकर्तारस्ते नश्यन्तु शिवाज्ञया ते नश्यन्तु लक्ष्मीज्ञया। माता लक्ष्मीको आज्ञाले आज मैले माता लक्ष्मीको विशेष पूजा आराधना गर्दैछु। यो पूजा गर्ने स्थानमा नराम्रा कुनै पनि चिज हाम्रा आँखाले नदेख्ने अदृश्य शक्तिहरू छन् भने ती चिजहरू जाउन्, माता लक्ष्मीको पूजा गर्दाखेरि स्थान पवित्र होस् भनेर त्यो छर्किदिने। अनि त्यसपछि हामीहरूले गङ्गाजल त्यो स्थानमा छर्किने, आफूमा छर्किने। अपवित्रः पवित्रो वा सर्वावस्थाङ्गतोपि वा यस्मरेत् पुण्डरीकाक्षं सभाभ्यन्तर शुचि भनेर आफ्नो शरीरमा त्यहाँ जल छर्किने। जल छर्किसके पछाडि तीन पटकसम्म ओम केशवाय नमः भनेर चाहिँ दाहिने हातमा जल राखेर आचमन गर्ने, ओम माधवाय नमः भनेर आचमन गर्ने, ओम नारायणाय नमः भनेर आचमन गर्ने, अनि ओम गोविन्दाय नमः भनेर हात धुने। हात धोइसकेपछि आफ्नो टुप्पी शिखाको भागलाई छुने, चिद्रूपिणी महामाया दिव्य तेजसंविते तिष्ठ देवी शिखा मध्ये तेजोवृद्धिं कुरुष्व मे। यसरी शिखालाई छोइसके पछाडि अब तपाईँहरूले विशेष गरेर सबैभन्दा पहिला त्यो स्थानमा हामीहरूले पूजा गर्दैछौँ। अब सबैभन्दा पहिला दियो बाल्ने है त। दियो बाल्ने, दियो अहिले चाहिँ बाल्ने मात्रै, पूजा हामीहरू पछि गर्छौँ। दियो गएर बालिदिनुहोस्। दियो जहाँनिर स्थापना गरेका छौँ त्यहाँनिर सलाई लाइटर लगेर दियो बाल्नुहोस्। शुभम भवतु कल्याणम आरोग्यम सुख सम्पदः आत्मज्योति प्रकाशाय दीप ज्योतिर्नमोस्तुते। जसरी अन्धकारमा दियो बलिसके पछाडि अन्धकार नाश भएर उज्यालो हुन्छ, जताततै चाहिँ एउटा हर्षोल्लास हुन्छ, त्यसै गरेर मेरो जीवनमा भएको अन्धकार नाश भएर उज्यालो होस्, हर्षोल्लास आओस्। हे दीपनारायण भगवान, कर्मका साक्षी दीपनारायण भगवान, म हजुरलाई नमस्कार गर्छु भनेर एउटा फुल चढाइदिने। दियो बालिसके पछाडि सबैभन्दा पहिला हामीहरूले शरीर शुद्धिका निमित्त गाईदान गर्नुपर्ने हुन्छ। अब यदि हाम्रो नजिकै ज्वाइँ, अब भान्जा भान्जी, हामीले टिको लाएर दिने कुनै गुरुहरू त्यस्तो कोही हुनुहुन्छ भने हातमा अलिकति दक्षिणा लिएर गाई स्वरूप मानेर त्यहाँ के भन्ने त भन्दाखेरि चन्दन अक्षता जौतिल कुश लिएर हातमा दाहिने हातमा लिएर, हे माता लक्ष्मी, आज मैले हजुरको पूजा गर्नका निमित्त यो शरीर शुद्धि होस् भन्नका निमित्त यो गाईदान गर्दछु, फलानु गोत्र फलानु नाम भएको व्यक्तिलाई भनेर त्यो गाईदान उहाँलाई टिको लाएर दिने। अब कोही हुनुहुन्न भने सम्झेर राख्ने छुट्टै, पछि कसैलाई दिने, अथवा सम्झेर राख्ने कुनै आश्रममा कतै डोनेसन गरिदिँदा गुरुहरूलाई पठाइदिँदा पनि भइहाल्छ। सबभन्दा पहिला शरीर शुद्धिका निमित्त गाईदान गरेको भाव गर्ने। अनि त्यसपछि दियो बलिसकेको छ। हामीले सबैभन्दा पहिला चाहिँ के गर्नुपर्छ त भन्दाखेरि कुनै पनि पूजामा चाहिँ हामीहरूले सबैभन्दा पहिला सङ्कल्प गर्नुपर्छ। सङ्कल्प भनेको बाचा, मैले आज यस्तो यस्तो कर्म गर्दैछु भनेर गरिने कर्मलाई सङ्कल्प भनिन्छ। तपाईँले दाहिने हातमा कुशको टुक्रा, चन्दन, अक्षता फुल, जौतिल, कुश, त्यो सबै जलहरू हातमा लिनुहोस् अनि गएर 3 पटकसम्म भन्नुहोस्, हरि ओम तत्सत हरि ओम तत्सत हरि ओम तत्सत, ओम विष्णु ओम विष्णु ओम विष्णु। यो 3 पटकसम्म भनिसके पछाडि सङ्कल्प त संस्कृतमा आउँदैन। अब तपाईँले नेपालीमा आफूले के भन्नुहोस् त भन्दाखेरि म यो देश, यो प्रदेश, यो चाहिँ जिल्ला, यो क्षेत्रमा भएको मेरो गोत्र फलानु गोत्र फलानु नाम भए कि म अनि गएर परिवारका मेरो श्रीमान, मेरो आमा, मेरो बुवा, मेरो श्रीमती, मेरो छोरा, मेरो छोरी सकल परिवारले युक्त भएर हे आमा भगवती लक्ष्मी, आज मैले हजुरको विशेष पूजा आराधना गर्दैछु। हजुरको साथसाथै दियो बालेर पूजा गर्दैछु। गणेशको पूजा, कलशमा 33 कोटी देवी देवताको पूजा सँगै कुबेरको पूजा सँगै अन्य केही चिजहरू ल्याउनु भएको छ, श्रीयन्त्र यस्ता चिजहरू भने ती सम्पूर्णको मैले पूजा गर्नेछु। हे आमा भगवती, आज मैले हजुरको पूजा गर्नेछु, मलाई आशीर्वाद दिनुहोस् भनेर चाहिँ त्यो प्रतिज्ञा सङ्कल्प गरे भनेर त्यो अगाडिपट्टि जल छोडिदिन तपाईँहरूले सक्नुहुन्छ। स्थिर लक्ष्मी प्राप्तिका निमित्त, हजुरको आशीर्वाद प्राप्तिका निमित्त मैले पूजा गर्दैछु भन्ने भाव गर्न सक्नुहुन्छ। यति गरिसकेपछि अब हामीले सङ्कल्प गरियो। सबभन्दा पहिला दियोको पूजा गर्नु पर्यो। चन्दन अक्षता फुलले दियोको पूजा गर्नुहोस्। ओम नमोस्तनन्ताय सहस्रमूर्तये सहस्रपादा शिश्रोरुबाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि युगधारिणे नमः। हैन, दियोको पूजा गर्नुहोस्। दीपनारायणाय नमः, कर्मसाक्षिणे दीपनारायणाय नमः। चन्दनं समर्पयामि, गन्धं समर्पयामि, अक्षतां समर्पयामि, पुष्पं समर्पयामि। चन्दन अक्षता फुल चढाइदिनुहोस्, दियोको प्रार्थना गर्नुहोस्। त्यसपछि अब हामीहरूले बिचमा गणेशको पूजा गर्छौँ। गणेशको मूर्ति भए मूर्ति, छैन भने एउटा नरिवल अथवा चाहिँ एउटा सुपारी राखेर पनि गणेश मानेर पूजा गर्न सक्छौँ। गणेशको सबैभन्दा पहिला आह्वान गर्नुहोस्, हैन, आह्वान गर्नुहोस्। आह्वान गरिसके पछाडि ध्यान गर्नुहोस्, हैन, आह्वान गर्नुहोस्, ध्यान गर्नुहोस् रातो फुल लिएर। हे गणेश देवता, तपाईँ प्रथम पूज्य हुनुहुन्छ, निर्विघ्नतापूर्वक मेरो पूजा, यो लक्ष्मी पूजा सम्पन्न होस्, हजुरसँग प्रार्थना गर्दछु, आइदिनुहोस् हे प्रभु भनेर चाहिँ त्यहाँनिर गणेशजीलाई आह्वान गर्ने। अनि त्यसपछि जनै, सुपारी, दुबो, चन्दन, अक्षता फुलहरू सबै कुराहरू गणेशजीलाई अर्पण गर्ने। अनि गएर गणेशजीको पूजा गरिसकेपछि गणेशजीसँग राता फुलहरू, दुबोहरू लिएर प्रार्थना गर्ने। गजाननं भूतगणादिसेवितं कपीथजम्बो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम् भनेर यसरी चाहिँ गणेशजीको ध्यान गर्ने। गणेशजीसँग प्रार्थना गरिसकेपछि अब हामीहरूले कलशको पूजा गर्ने। कलशको पूजा गर्दाखेरि जस्तै कलशको पूजा गर्दाखेरि हामीहरूले यी दियो, कलश, गणेश, यी भगवानहरूका प्रतिमाहरू, यी सबै कुराहरू राख्दाखेरि हामीले तलपट्टि चामल राखेर राख्नुपर्ने हुन्छ है। अब कलशको पनि तलपट्टि धान चामल राखेर त्यहाँमाथि कलशलाई सिँगार्ने, स्वस्तिक चिन्ह बनाउने, कलशमा आँबर पिपलका पातहरू राख्ने, चन्दनहरू राख्ने, सर्वौषधि पञ्चरत्नहरू, सिक्का, एउटा सुपारी भित्रपट्टि राखिदिने, बेसार राखिदिने, माथिपट्टि दुबो बेलपत्र फुलले राम्रो गराउने। कलशमा 33 कोटी देवताको वास भएको हुन्छ, सबै देवी देवता आउनुभएको छ भन्ने भाव गरेर कलशको मुखमा पूजा गरिदिने। ओम नमस्तोनन्ताय सहस्रमूर्तये सहस्रपाद शिश्रोरुभावे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि युगधारिणे नमः। कलशस्य मुखे विष्णुकण्ठे रुद्र समाश्रित मूले तस्य स्थितो वर्म मध्ये मातृगणा स्मृता कुक्षौ तु सागरा सर्वे सप्तद्वीप वसुन्धरा ऋग्वेद यजुर्वेद सामवेदोप्यथर्वण अङ्गैः सहिता सर्वे कलशं तु समाश्रितः। इष्टदेवताभ्यो नमः, कुलदेवताभ्यो नमः, ग्रामदेवताभ्यो नमः, स्थानदेवताभ्यो नमः, सर्वेभ्यो देवेभ्यो नमः, सर्वेभ्यो पितृभ्यो नमः, सर्वेभ्यो देवेभ्यो नमः, सर्वेभ्यो पुराणेभ्यो नमः, सर्वेभ्यो नवग्रहेभ्यो नमः, अष्टयोगिनी नवग्रहेभ्यो नमः भनेर सबैलाई सम्झेर त्यसमा कलशमा पूजा गर्ने। यसरी दियो, गणेश र कलशको पूजा गरिसकेपछि शङ्ख घण्ट छन् भने शङ्ख घण्टमा पनि पूजा गर्ने, घन्टी बजाइदिने। अनि त्यसपछि गएर चाहिँ तपाईँले एकचोटि धुपदीप नैवेद्य गर्न सक्नुहुन्छ। यसरी धुपदीप नैवेद्य गरिसकेपछि अब हामीहरूले यतापट्टि लक्ष्मी गणेश कुबेर स्थापना जहाँनिर गरिएको छ त्यहाँनिर आउँछौँ। जस्तै लक्ष्मी गणेशको स्थापना गर्दा पनि तल धान राख्ने टपरीमा, त्यसमाथि चामल राख्ने, त्यसमाथि एउटा कलशलाई सिँगार्ने, कलशमाथि प्लेटमा लक्ष्मीको प्रतिमा, लक्ष्मी गणेशको प्रतिमा जे छ त्यसरी राख्न सकिन्छ, कुबेरको पनि त्यसरी राख्न सकिन्छ। अब हामीहरूले यतापट्टि सबैभन्दा पहिला अब कुबेरको मूर्ति छ भने कुबेरको पूजा गर्नुपर्छ हामीहरूले। अब कुबेरको छैन भने लक्ष्मी गणेशको साथैमा पनि हामीहरूले गर्न सक्छौँ। अब धेरैकोमा कुबेरको छुट्टै मूर्ति हुँदैन, लक्ष्मी गणेशको अगाडिपट्टि राखेर पूजा गरिन्छ होइन। कतिले घरमा भएको धन पैसाहरूलाई पनि नाङ्लोमा राखेर पूजा गर्ने परम्परा हुन्छ, त्यसलाई पनि हामीले यसरी नै पूजा गर्नुपर्दछ। अब लक्ष्मी गणेशलाई अब कुबेरको मूर्ति छ भने कुबेरलाई, किनकि हामीले प्रधान देवतालाई पछि पहिला छेउछेउमा रहेका देवतालाई पूजा गर्छौँ। कुबेरको पूजा गर्दाखेरि सबैभन्दा पहिला कुबेरको ध्यान गर्नुहोस्, आह्वान गर्नुहोस्, हे कुबेर देवता, धनका देवता, म हजुरको पूजा गर्दछु भनेर आह्वान गर्नुहोस् होइन। त्यसपछि कुबेरजीलाई चन्दन अक्षता फुलहरूले सबै कुराहरूले चढाउनुहोस्, अर्पण गर्नुहोस्, पूजा गर्नुहोस्। कुबेरको पूजा संक्षिप्त रूपमा गर्दा हुन्छ। त्यसपछि गएर यतापट्टि अरू यन्त्रहरू केहीहरू राखेको छ भने यन्त्रहरूमा पनि पूजा गर्नुहोस्। अब हामीहरू मुख्य बिचमा मेन लक्ष्मी गणेशको पूजा गर्छौँ। हामीहरू लक्ष्मीको केवल कहिले एक्लै पूजा गर्दैनौँ, गणेशसहित पूजा गर्छौँ, किनकि गणेशले बुद्धि प्रदान गर्नुहुन्छ। लक्ष्मी मात्रै पूजा गर्दाखेरि हामीहरूलाई फेरि बुद्धि भएन भने सही ठाउँमा सदुपयोग नहुन सक्छ भनेर त्यो भएको कारणले लक्ष्मी गणेशको पूजा गर्छौँ, बुद्धि पनि प्राप्त होस् भनेर। अब त्यहाँ लक्ष्मी गणेशको पूजा गर्दाखेरि सबैभन्दा पहिला हामीहरूले त्यहाँनिर के गर्नु पर्यो भन्दाखेरि लक्ष्मी गणेशको मूर्तिमा यसरी चाहिँ छुनुहोस् र यो मूर्तिमा, यो प्रतिमामा हे आमा भगवती हजुर आइदिनुहोस्, हे गणेशजी हजुर आइदिनुहोस् भनेर त्यहाँनिर छुनुहोस्। हजुरहरू अस्सै प्राणा प्रतिष्ठन्तु, अस्सै प्राणा छरन्तु च, अस्सै प्राणा अस्सै देवतमर्चाई मा महेति च कश्चनः। ओम मनो ज्योतिर्जुखता माजस बृहस्पतिर्जगमिमन्तनोत्तरिष्टं जगुस्मिन् दधातु विश्वे देवासैहमादयन्तामोम प्रतिष्ठ। यहाँ आएका देवता मेरो हृदयमा पनि आएर बास गरिदिनु होला भनेर चाहिँ हृदयमा छुने। यसरी छोइसके पछाडि अब तपाईँहरूले भगवान अब यो मूर्ति प्रतिमामा आउनुभयो भन्ने भाव गरेर फुलहरू लिएर नमस्कार गर्ने। पहिला गणेशको प्रार्थना, त्यसपछि लक्ष्मीको प्रार्थना। ओम वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। गजाननं भूतगणाधिसेवितं कपीथजम्बो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। अनि गएर त्यसपछि लक्ष्मीका मन्त्रहरू, या श्री स्वयं सुकृतिनां भवनेषु लक्ष्मी पापात्मनां कृतेयं हृदयेषु बुद्धि सरदा सतां कुलजना प्रवस्य लज्जा तां त्वं नतास्म परिपालयते विश्वम्। ओम यासा पद्मासनस्थ विपुलकटितटिं पद्मपत्रायताक्षी गम्भीरावर्त नाभिस्तनभर नमिता शुभ्रवस्त्रोत्तरीया या लक्ष्मीर्दिव्यरूपैर्मणिगण खचितै स्नापिता हेमकुम्भै सा नित्यं पद्महस्ता मम वसतु गृहे सर्वमङ्गल्ययुक्ता। ओम लक्ष्मी गणपतिभ्यां नमः। ध्यानार्थे पुष्पं समर्पयामि। मैले ध्यान स्वरूप यो पुष्प चढाउँछु भनेर यसरी फुल चढाइदिने। अब आह्वान गर्ने, फेरि फुलहरू राता फुलहरू लिएर लक्ष्मी गणेशको आह्वान गर्ने। ओम यही हेरम्ब महेशपुत्र समस्त विघ्नौघ विनाश दक्ष माङ्गल्य पूजा प्रथम प्रधान गृहाण पूजां भगवन् नमस्ते। ओम हिरण्यवर्णां हरिणीं सुवर्ण रजतस्रजां चन्द्रां हिरण्मयीं लक्ष्मीं जातवेदो म आवह। ओम लक्ष्मी गणपतिभ्यां नमः। आवाहनार्थे पुष्पाणि समर्पयामि। आह्वान गर्दछु भनेर फुल अर्पण गर्ने। यसरी आह्वान गर्दछु भनेर फुल अर्पण गरिसकेपछि अब लक्ष्मी गणेश आइसक्नुभयो भन्ने भाव गरेर कुशका टुक्राहरू तीनवटा आसनको रूपमा टक्राइदिने। ओम तप्त काञ्चन वर्णाभं मुक्ता मणिविराजितम् अमलं कमलं दिव्यं आसनं प्रतिगृह्यताम्। ओम तां आवह जातवेदो लक्ष्मी मनपगामिनीं यस्यां हिरण्यं विन्देयं गामस्यं पुरुषाणाम्। ओम लक्ष्मी गणपतिभ्यां नमः। आसनार्थे कौशामासनं समर्पयामि। आसनको रूपमा कुशको आसन टक्राउँछु हे लक्ष्मी गणेश भनेर चाहिँ अर्पण गर्ने। त्यसपछि अब भगवानहरू आउनुभयो भन्ने भाव गरेर आसन टक्राएको भाव गरेर अब हामीहरूले भगवानको पाउ धोइदिँदैछौँ भन्ने भाव गरेर अलिकति जल भगवानलाई अर्पण गर्ने पाउमा। गङ्गादि तीर्थ सम्भूतं गन्धपुष्पादिभिर्युतं पाद्यं ददाम्यं देवं गृहाणास्तु नमोस्तुते। ओम अश्वपूर्वं रथ मध्यम हस्तिनाद प्रमोदिनीं श्रियं देवीं उपह्वये श्रीर्मा देवी जुषराम। ओम लक्ष्मी गणपतिभ्यां नमः। पादयो पाद्यं समर्पयामि। अब त्यसपछि पाउ धोइदिने जल अर्पण गरिसकेपछि अर्घ अर्पण गर्ने, अर्घ चढाइदिने। ओम गन्धपुष्पाक्षतैर्युक्त मर्घ्यं सम्पादितं मया गृहाणार्घ्यं मया दत्तं प्रसन्नो वरदो भव। ओम कामसोस्मितां हिरण्यप्राकारमाद्रं ज्वलन्तीं त्रितां तर्पयन्तीं पद्मे स्थितं पद्मव्रणं तामिहोपह्वये श्रियम्। ओम लक्ष्मीगणपतिभ्यां नमः। हस्तयोर् अर्घ्यजलं समर्पयामि। अर्घ हामीहरूले अर्पण गर्ने। अर्घ अर्पण गरेपछि आचमन ल्वाङ कपुरको, ल्वाङ सुकमेलको जल, ल्वाङ मिसाएको, ल्वाङ कपुर मिसाएको जललाई आचमनीय जल भनिन्छ, त्यो जल अर्पण गरिदिने, आचमन जल।
कर्पूरेण सुगन्धेन भासितं स्वादु शीतलं त्वयमाचमनीयार्थं गृहाण परमेश्वर। ओम चन्द्रां प्रभासं यशसा ज्वलन्तीं श्रियं लोके देवजुष्टामुदारं तां पद्मिनीं शरणं प्रपद्ये लक्ष्मीर्मे नश्यतां त्वं वृणे। ओम लक्ष्मी गणपतिभ्यां नमः आचमनीयं जलं समर्पयामि भनेर आचमनीय जल चढाइदिने। त्यसपछि स्नान भनेर शुद्ध जल चढाइदिने, स्नान गराउँछु भनेर। मन्दाकिन्यास्तु यद्व्यारी सर्वपापहरं शुभं तदिदं कल्पितं देवस्नानार्थं प्रतिगृह्यताम्। आदित्यवर्णे तपसोऽधि जातो वनस्पतिस्तव वृक्षोत बिल्व तस्य फलानि तपसा नुदन्तु या अन्तरा याश्च बाह्या लक्ष्मी। ओम लक्ष्मी गणपतिभ्यां नमः स्नानं समर्पयामि। अब स्नान गराएको भाव गरेर फेरि पुनः आचमनको जल चढाइदिने। स्नानान्ते आचमनीयं जलं समर्पयामि गणपतिभ्यां लक्ष्मी गणपतिभ्यां नमः भनेर भन्ने। अब त्यसपछि दुध, गाईको दुधले माता लक्ष्मी गणेशलाई चाहिँ स्नान गराइदिने। अब दुध चढाउने। कामधेनु समुत्पन्नं सर्वेषां जीवनं परं पावनं यज्ञहेतु स पय स्नानार्थमर्पितं पय पृथिवीं पयोखदिखु पयो दिव्यन्तरिक्षे पयोधाः पयस्वतिः प्रतिशन्तुमयम्। ओम लक्ष्मी गणपतिभ्यां नमः पय स्नानं समर्पयामि। पय स्नान दुधले स्नान गराइसकेपछि पुनः शुद्ध जल चढाइदिने। पय स्नानन्ते शुद्धोदक स्नानं समर्पयामि। त्यसपछि पुनः दहीले स्नान गराउने। ओम पयसस्तु समुद्भूतं मधुराम्लं शशिप्रभं दद्या नितमया देव स्नानार्थं प्रतिगृह्यताम्। ओम दधिक्राव्रकारिखेन जिष्णु रसस्य वाजिन सुरभिनो मुखाकृत प्रणायु गुखितारिखत्त। ओम लक्ष्मी गणपतिभ्यां नमः दधि स्नानं समर्पयामि। दधि स्नानन्ते दहीले स्नान गराएपछि फेरि शुद्ध जलले स्नान गराउने। दधि स्नानन्ते शुद्धोदक स्नानं समर्पयामि। त्यसपछि अब घिउले स्नान गराउने। ओम नवनीत समुत्पन्नं सर्वसन्तोषकारकं घृतं तुभ्यं प्रदर्शयामि स्नानार्थं प्रतिगृह्यतां। घृतं घृतपावानः पिबत वशं वशा पावानः पिबन्तान्तरिक्षस्य हविरसि स्वाहा दिश प्रदिश आदिशो विदिश उद्दिशो दिग्वः स्वाहा। ओम लक्ष्मी गणपतिभ्यां नमः घृतस्नानं समर्पयामि। घृतस्नान घिउले स्नान गराइसकेपछि फेरि शुद्ध जलले स्नान गराउने। घृतस्नानन्ते शुद्धोदक स्नानं समर्पयामि। अब त्यसपछि महले स्नान गराउने। तरु पुष्प समुद्भूतं सुस्वादु मधुरं मधु तेज पुष्टिकरं दिव्यं स्नानार्थं प्रतिगृह्यतां। मधुवातारितारि मधुक्षरन्ति सिन्धव माधुर्नः सन्तु खदि मधुनक्तं मधु खसो मधुमत् पार्थिव गुरज मधुदेौरस्तु नः पिता मधुमान्न वनस्पतिर्मधुमा अस्तु सूर्यमा दुर्गा भवन्तु नः। ओम लक्ष्मी गणपतिभ्यां नमः मधुस्नानं समर्पयामि। महले स्नान गराएपछि फेरि शुद्ध जल चढाइदिने। मधुस्नानन्ते शुद्धोदक स्नानं समर्पयामि। त्यसपछि अब शर्करा चिनी अथवा गुणले स्नान गराउने। इक्षु सार समुद्भूतां शर्करा पुष्टिकारिका मलापहारिका दिव्य स्नानार्थं प्रतिगृह्यताम्। ओम अपागुरसमुद्वय सगु सूर्ये सन्तगु समाहितम अपागुरसस्य यो रसस्तम्भो गृह्णाम्युत्तमोपयामगृहीतोषिन्द्रायत्वा जुष्टं गृह्णाम्येके तेजो निरिन्द्रायत्वा जुष्टतमम्। ओम लक्ष्मी गणपतिभ्यां नमः शर्करा स्नानं समर्पयामि। शर्करा चिनी गुणले स्नान गराएपछि फेरि शुद्ध जलले स्नान गराउने। शर्करा स्नानान्ते पुनः शुद्धोदक स्नानं समर्पयामि। त्यसपछि अब पञ्चामृत, दुध दही घिउ मह शर्करा एकै ठाउँ मिसाएको पञ्चामृतले स्नान गराउने। अब आनन्दले स्नान गराउने। पयोदधि घृतं चैव मधु शर्करान्वितं पञ्चामृतं मया नीतं स्नानार्थं प्रतिगृह्यतां। पञ्चनद्य सरस्वतीमपि यन्ति सस्रोतस सरस्वती तु पञ्चदा स्वदेशे भवत् सरित। ओम लक्ष्मी गणपतिभ्यां नमः पञ्चामृत स्नानं समर्पयामि। पञ्चामृत स्नानान्ते पञ्चामृतले स्नान गराएपछि फेरि शुद्ध जल चढाउने। शुद्धोदक स्नानं समर्पयामि। त्यसपछि अब अलिकति अष्टगन्ध चन्दनमा चाहिँ थोरै जल मिसाएर गन्धोदक चन्दनको जलले स्नान गराउने। मलया चल सम्भूतं चन्दनागरु सम्भवं चन्दनं देवदेव स्नानार्थं प्रतिगृह्यतां। लक्ष्मी गणपतिभ्यां नमः गन्धोदक स्नानं समर्पयामि। त्यसपछि फेरि शुद्ध जलले स्नान गराउने। मन्दाकिन्यासु यद्धारी सर्वपापहरं शुभं तदिदं कल्पितं तुभ्यं स्नानार्थं प्रतिगृह्यतां। लक्ष्मी गणपतिभ्यां नमः शुद्धोदक स्नानं समर्पयामि। त्यसपछि अब आचमनीय जल चढाउने। ओम लक्ष्मी गणपतिभ्यां नमः आचमनीय जलं समर्पयामि। त्यसपछि अब मातालाई अब स्नान गराइसकेपछि अब स्नान गराइयो, त्यहाँबाट झिकेर एउटा वस्त्रले चाहिँ पुछपाछ गर्ने हैन, त्यो जललाई एउटा छुट्टै स्थानमा राख्ने स्नान गराएको जललाई। अनि स्नान गराइसकेपछि वस्त्रहरूले पुछपाछ गरेपछि मातालाई थोरै हातमा घिउ लगाएर त्यो लक्ष्मी गणेशको मूर्तिमा चाहिँ हल्का घिउ लगाइदिने। अनि त्यसपछि मातालाई वस्त्र अर्पण गर्ने। वस्त्रहरू ल्याइएको छ भने वस्त्र, अब रातो कपडा जे छ वस्त्र अर्पण गर्ने, लगाइदिने। सीता वातोष्ण सन्त्राणं लज्जायं रक्षणं परं देहलङ्करणं वस्त्र मत शान्तिं प्रयच्छ मे। उपैतु मां देवसह कृतिमणिना सह प्रादुर्भूतोऽस्मि राष्ट्रेऽस्मिन् कृतिवृद्धि ददातु मे। लक्ष्मी गणपतिभ्यां नमः वस्त्रं समर्पयामि। वस्त्र चढाएपछि आत्मनीय जल चढाउने। आत्मनीय जलं समर्पयामि। उपवस्त्र, पहिला वस्त्र चढाइयो, त्यसपछि उपवस्त्र चढाउने। यस्या भावेन शास्त्रोक्तं कर्म किञ्चिने सिद्ध्यति उपवस्त्रं प्रयच्छामि सर्वकर्मोपकारकं। लक्ष्मी गणपतिभ्यां नमः उपवस्त्रं समर्पयामि। उपवस्त्र चढाएपछि पनि पुनः थोरै आचमनीय जल चढाउने। आचमनीय जलं समर्पयामि। मधुपर्क, हजुरहरूले मधुपर्क बनाएर चाहिँ अलिकति घिउ, अलिकति मह, अलिकति दही मोलेर मधुपर्क माता लक्ष्मी गणेशलाई अर्पण गर्ने। कांस्यं काम कांस्ये कांस्येन पिहितो दधि मध्वाज्य संयुत मधुपर्को मया अनित पूजार्थं प्रतिगृह्यताम्। ओम लक्ष्मी गणपतिभ्यां नमः मधुपर्कं समर्पयामि। मधुपर्क चढाएपछि फेरि आचमनीय जल चढाउने, आचमनीय जलम समर्पयामि। त्यसपछि अब माता लक्ष्मीलाई चढाउन 16 श्रृङ्गारको सामग्री आभूषणहरू छन् भने आभूषण चढाउने। रत्न कङ्कण वैदुर्य मुक्ताहारादिकानि च सुप्रसन्न मनसा दत्तानि स्वीकुरुष्व छुतु पिपासा मलं ज्येष्ठ मलक्ष्मी नाशयाम्यहम् आभूति समृद्धिं च सर्वं निरुणोद मे गृहात्। लक्ष्मी गणपतिभ्यां नमः नानाविधानि कुण्डलकटकादीनि आभूषणानि समर्पयामि। आभूषणहरू चढाउने हैन, चुरापोते जे जे चुरापोते जे जे छ सबै कुराहरू चढाउने। त्यसपछि अब गएर मातालाई चन्दन लगाइदिने। गन्धम कर्पूर संयुक्तम दिव्यम चन्दनमुत्तमं विलेपेनं सुरश्रेष्ठ प्रत्यर्थं प्रतिगृह्यतां। गन्धद्वारां दुरादर्श नित्यपुष्टं करिष्यामि ईश्वरं सर्वभूतानां तामि होपय श्रियं। लक्ष्मी गणपतिभ्यां नमः गन्धं समर्पयामि। त्यसपछि अब रक्तचन्दन, रातो चन्दन, कुमकुम लगाइदिने। श्रीखण्ड चन्दनं दिव्यं गन्धाढ्यं सुमनोहरं विलेपनं सुरश्रेष्ठ चन्दनं प्रतिगृह्यतां। रक्तचन्दनं श्री समिश्रं पारिजातस्मधुवं मया दत्तं महालक्ष्मी चन्दनं प्रतिगृह्यतां। लक्ष्मी गणपतिभ्यां नमः रक्तचन्दनं समर्पयामि। त्यसपछि मातालाई सिन्दूर चढाउने। सिन्दूरं सुवर्णं रक्तं सौभाग्यं सुखवर्धनं शुभदं कामदं चैवं सिन्दूरं प्रतिगृह्यतां। लक्ष्मी गणपतिभ्यां नमः सिन्दूरं समर्पयामि। त्यसपछि मातालाई कुमकुम चढाउने। कुङ्कुमं कामदं दिव्यं कुङ्कुमं कामरूपिणीम् अखण्ड काम सौभाग्यं कुङ्कुमं प्रतिगृह्यतां। लक्ष्मी गणपतिभ्यां नमः कुङ्कुमं समर्पयामि। त्यसपछि मातालाई फुलको एउटा चाहिँ माला चढाइदिने। ओम दिव्यगन्ध समायुक्तं महापरिमलाद्भुतं गन्धद्रव्यमिदं भक्त्या दत्तं वै परिगृह्यतां। लक्ष्मी गणपतिभ्यां नमः सुगन्धित तैलं पुष्पसारं समर्पयामि। सुगन्धित तैलसहित मातालाई अब मातालाई त्यसपछि मातालाई सुगन्धित तेल चढाइदिने। सुगन्धित तेल छ भने सुगन्धित तेल, बसाउने तेलहरू सेन्टहरू अर्पण गर्ने, छैन भने अब हातमा अलिकति जलमा तपाईहरुले कपुर मिचेर त्यो चढाइदिन सक्नुहुन्छ। दिव्य गन्ध समायुक्तं महापरिमलाद्भुत गन्धद्रव्यमिदं भक्त्या दत्तं वै परिगृह्यताम्। ओम लक्ष्मी गणपतिभ्यां नमः सुगन्धित तैलं पुष्पसारं च समर्पयामि। त्यसपछि मातालाई अक्षता अर्पण गर्ने। अक्षतास सुरश्रेष्ठ कुङ्कुमाक्त सुशोभिता मया निवेदिता भक्त्या गृहाण परमेश्वर लक्ष्मी गणपतिभ्यां नमः अक्षतान समर्पयामि। त्यसपछि मातालाई अब एउटा हजुरहरूले फुलको माला बनाएर माला अर्पण गर्ने। ओम माल्यादिनी सुगन्धिनी मालत्यादिनी वै प्रभो मया नित्यं पुष्पाणि पूजार्थं प्रतिगृह्यतां। मनस काममाकोतिं वाच सत्यमसीमहि पशूनां रूपमन्नस्य मयि श्रीः श्रेयतां यश। लक्ष्मी गणपतिभ्यां नमः पुष्पं पुष्पमालं च समर्पयामि। त्यसपछि अब लक्ष्मीलाई मात्र भएको भए दुबो चढ्दैन थियो, गणेश पनि भएको कारणले दुबो चढाउने भयो। दुर्वान कुरान सुहरितान मृदान मङ्गल प्रदान हानितां स्तव पूजार्थं गृहाण गणनायक। ओम काण्डा काण्डा प्रवहन्ति परखस्परे एवानुदुर्भे प्रदनु सहस्रेण सतेन च। ओम लक्ष्मी गणपतिभ्यां नमः दुर्वान कुरान समर्पयामि। यसरी दुबो अर्पण गर्ने। अब माता लक्ष्मीको पुरै अङ्गहरूको पूजा गर्छु भनेर चन्दन अक्षता फुलले पूजा गर्ने। ओम चपलायै नमः पादौ पूजयामि, पाउमा चढाइदिने। ओम चञ्चलाय नमः जानुनीं पूजयामि, पूजा गर्दै जाने माताको पुरै अङ्ग पूजा गर्दैछु भनेर। ओम कमलायै नमः कटिं पूजयामि। ओम कात्यायन्नै नमः नाभिं पूजयामि। ओम जगन्मात्रे नमः जठरं पूजयामि। ओम विश्ववल्लभाय नमः वक्षस्थलं पूजयामि। ओम कमलवासिन्यै नमः हस्तौ पूजयामि। ओम पद्मनानायै नमः मुखं पूजयामि। ओम कमल पत्राक्षै नमः नेत्रत्रयं पूजयामि। श्रेयै नमः शिरः पूजयामि। महालक्ष्मी नमः सर्वाङ्गं पूजयामि। सबै अङ्गको पूजा गर्छु भनेर त्यसरी चन्दन फुल चढाइदिने। अब माताको अष्टसिद्धिहरूलाई स्मरण गरेर त्यही माताको शरीरमै अङ्गमै पूर्वादि क्रमले पूर्वतिरबाट क्रमैसित चाहिँ तपाईहरुले अब अष्टसिद्धिहरूलाई सम्झेर चन्दन अक्षता फुल चढाइदिने। पूर्वपट्टि ओम अडिम्ने नमः, अब आग्नेय कोणपट्टि पूर्व र दक्षिणको बिचमा ओम महिम्ने नमः, अब दक्षिणपट्टि ओम गरिम्ने नमः, अब दक्षिण र पश्चिमपट्टि ओम लगिम्ने नमः, अब पश्चिममा प्राप्तै नमः, अब पश्चिम र उत्तरको बिचमा वायव्य कोणमा पराक्रमै नमः, अब उत्तरपट्टि ईशितायै नमः, अब उत्तर र पूर्वको बिचमा ईशान्यमा ओम वसितायै नमः। यो भयो। अब माता लक्ष्मीका अष्टस्वरूप अष्टलक्ष्मीको स्मरण गरेर त्यहीँनिर चन्दन अक्षता फुल चढाइदिने। ओम आद्यलक्ष्मै नमः, ओम विद्यालक्ष्मै नमः, ओम सौभाग्यलक्ष्मै नमः, ओम अमृतलक्ष्मै नमः, ओम कामलक्ष्मै नमः, ओम सत्यलक्ष्मै नमः, ओम भोगलक्ष्मै नमः। अब यति गरिसकेपछि यदि त्यहाँनिर हजुरहरूले धनियाँ ल्याउनु भएको छ लक्ष्मी पूजाका निमित्त, अन्य केही सामग्रीहरू तपाईहरुले ल्याउनु भएको छ घरमा राख्नको लागि, श्रीयन्त्र, विभिन्न किसिमका यन्त्रहरू, केही कौडा गोमती चक्रहरू जे छन् सबै कुरा मातालाई अर्पण गर्ने, धनियाँ भिजाएर राख्ने, सबै कुरामा चाहिँ तपाईहरुले पूजा गर्ने हैन। अनि त्यसपछि गएर कमलगट्टाको मालाहरू छ भने कमलगट्टाको मन्त्रले ओम महालक्ष्मी नमः भनेर 108 पटक चाहिँ जप गर्ने। त्यस पछाडि गएर यो सबै गर्ने, एकछिन कनकधारा स्तोत्र, श्री सूक्त इत्यादिहरू पाठ गर्ने। त्यसपछि गएर अब तपाईले धूप गर्ने। धूप भनेको बाटेका धूप अथवा अगरबत्ती तपाईले त्यहाँनिर बालिदिने। अब बालेर चाहिँ देखाइदिने, घन्टी बजाउँदै शङ्ख बजाउँदै वनस्पति रसोद्भूत गन्धाढ्य सुमनोहर आग्रेय सर्वदेवानां धूपोऽयं प्रतिगृह्यतां कर्दमेन प्रजा भूतामयी सम्भव कर्दम श्रियं वासय मे कुले मातरं पद्ममालिनीं लक्ष्मी गणपतिभ्यां नमः धूपम आघ्रापयामि। धूप देखाइसकेपछि घिउमा भिजाएका बत्तीहरू बालिदिने। कार्पासवर्ती संयुक्तं घृतयुक्तं मनोहरं तमो नाशकरं दीपं गृहाण परमेश्वर। घृतवर्ती समायुक्तं वनिना योजितं मया दीपं गृहाण देवेश त्रैलोक्यं तिमिरापं लक्ष्मी गणपतिभ्यां नमः दीपं दर्शयामि। यसरी दियो बालिसकेपछि अब चाहिँ हात धुने, हात धोएर नैवेद्य अर्पण गर्ने। नैवेद्य जे जे छ मातालाई अर्पण गर्ने, अगाडिपट्टि राखिदिने, तुलसी दुबोहरू राखेर है। तोदियं वस्तु गोविन्द तुभ्यमेव समर्पय गृहाण सुमुख भूत्वा प्रसीद परमेश्वर। लक्ष्मी गणपतिभ्यां नमः नैवेद्यं निवेदयामि। नैवेद्य चढाइसकेपछि आचमनीय जल, ल्वाङ सुकमेल राखेको जल अर्पण गर्ने। नैवेद्यान्ते आचमनीय जलम समर्पयामि। त्यसपछि गएर हात धुने, त्यसपछि अलिकति थोरै जल घुमाइदिने। यानि काञ्च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणं पदे पदे। यसो गरिसकेपछि अब मातालाई ऋतुफल, ऋतुफल भनेको समयअनुसार फल्ने फल, अब केरा सुन्तला जे छ त्यो चढाइदिने। ओम फलेन फलितं सर्वं त्रैलोक्यं सचराचरं तस्मात् फलप्रदानेन पूर्णा सन्तु मनोरथा लक्ष्मी गणपतिभ्यां नमः ऋतुफलं समर्पयामि। त्यसपछि गएर अब मातालाई ताम्बुल, पुङ्गीफल हैन, पानको पत्तामा तपाईले सुपारी, पैसा इत्यादिहरू राखेर ताम्बुल जे जे छ अथवा सुपारी र तपाईले ल्वाङ सुकमेल चढाइदिन सक्नुभयो ताम्बुलको रूपमा। ओम पुङ्गीफलं महादिव्यं नागावल्ली दलैर्युतं एला चूर्णादि संयुक्तं ताम्बुलं प्रतिगृह्यतां लक्ष्मी गणपतिभ्यां नमः मुखवासनार्थे एला लवाङ्गादिभिर्युक्तं ताम्बुल पत्रं पुङ्गीफलं च समर्पयामि भनेर अर्पण गर्ने। त्यसपछि अब माता लक्ष्मीलाई दक्षिणा अर्पण गर्ने। हिरण्यगर्भगर्भस्थं हेम बीजं विभावस अनन्त पुण्यफलद अत शान्तिं प्रयच्छमे लक्ष्मी गणपतिभ्यां नमः दक्षिणां समर्पयामि। दक्षिणा चढाइयो सबै कुरा, केही कुराहरू चढाउन बाँकी छ भने अब केही कुरा पनि चढाइदिने। त्यसपछि अब माताका निमित्त आरती तयार गर्ने, आरती तयार गर्ने, आरती बाल्ने। आरती बालिसकेपछि पहिला भैँमै पूजा गर्ने, त्यसपछि उठेर माता लक्ष्मीको भव्य आरती गर्ने। अब जे मन्त्र आउँछ, लक्ष्मी आरतीले गर्दा पनि भयो, भएन भने जय जगदीशहरूले गर्दा पनि भयो। त्यसपछि आरती गर्दै गर्ने। अब आरती राख्यो भने यहाँ लामो हुन्छ, हजुरहरूले त्यो गर्न जान्नुहुन्छ। कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदय अरविन्दे भवं भवानी सहितं नमामि। आरती गर्ने। अनि लक्ष्मी गणपतिभ्यां नमः निराजनं समर्पयामि। आरती गरिसकेपछि अब प्रदक्षिणा गर्ने। आरती गरेपछि वरिपरि घुम्ने। यानि कानि च पापानि जन्मान्तर कृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिण पदे पदे लक्ष्मी गणपतिभ्यां नमः प्रदक्षिणं समर्पयामि। त्यसपछि हातमा फुलहरू लिएर माता लक्ष्मीको पुष्पाञ्जली गर्ने, पुष्पाञ्जली गर्ने। ओम विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। सुरासुरेन्द्र किरीटमुक्तिकै युक्तं सदा यत्तव पादपङ्कजं परावरं पातु वरं सुमङ्गलं नमामि भक्त्याखिलकामसिद्धये। भवानी त्वं महालक्ष्मी सर्वकामप्रदायिनी सुपूजिता प्रसन्नास्यन् महालक्ष्मी नमोस्तुते। नमस्ते सर्वदेवानां वरदासि हरिप्रिये या गतिस्त्वत्पन्नानां सा मे भूया त्वदर्शनात् भनेर पुष्पाञ्जली गर्ने। ओम त्वमेव माता च पिता त्वमेव त्वमेव बन्धुश्च सखा त्वमेव त्वमेव विद्यं द्रविडं त्वमेव त्वमेव सर्वं मम देव देव। या देवी सर्वभूतेषु लक्ष्मीरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु लक्ष्मीरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। यसरी चाहिँ पुष्पाञ्जली हातमा फुलहरू लिएर माताको पुष्पाञ्जली गर्ने। पुष्पाञ्जलिं समर्पयामि।
भनेर चढाइदिने। माताको जय जयकारा चाहिँ लगाउने, जय जयकाराहरू लगाउने। जय जयकाराहरू तपाईँहरूले लगाइसके पछाडि अब हातमा अलिकति घिउ लगाएर त्यो माताको जुन आरती थियो त्यो आरतीलाई चाहिँ मातालाई देखाइदिने हैन, आरती देखाइदिने। आरती देखाइदिइसकेपछि अब हातमा थोरै जल लगाएर पहिला मातालाई देखाइदिने अनि त्यसपछि आफूले लिने। पापोहम पापकर्माहम पापात्मा पाप सम्भव त्राहि माम पुण्डरीकाक्ष सर्वपाप हरो हरि, सर्वपाप हरो हरि। यसरी चाहिँ हामीहरूले लक्ष्मी गणेशको पूजा सम्पन्न गर्न सक्छौँ। त्यसपछि लास्टमा चाहिँ क्षमा याचना माग्ने मातासित, हे आमा भगवती, यदि मैले हजुरको त मैले आह्वान गर्न जानेकी छु, न त मैले पूजा गर्न जानेको छु, न त केही विधि विधान आउँछ, मन्त्र आउँछ, केही पनि आउँदैन। गुरुहरूले बताएको कुरा पनि सबै जानिँदैन, सबै जुटाउन सकिँदैन। जे जाने जसरी गरेँ त्यसबाट तपाईँ चाहिँ प्रसन्न हुनुहोला। यदि गल्ती भएको भए माफ गर्नुहोला, मैले गरेको पूजाबाट हजुर प्रसन्न हुनुहोला भनेर माता लक्ष्मीको यसरी चाहिँ हामीहरूले आराधना गर्नुपर्दछ। यसरी क्षमा माग्ने। अनि त्यसपछि अब रातभरि भजन कीर्तन गाउने होइन, घरमा चाहिँ माता लक्ष्मीको चाहिँ अगाडिपट्टि चाहिँ जति सकिन्छ चाहिँ दियोहरू बालिदिने, घरलाई जजल्यमान बनाउने होइन, उज्यालै उज्यालो होस् जताततै। घरमा आएका व्यक्तिहरूलाई चाहिँ लक्ष्मी पूजा सँगसँगै चाहिँ देउसी रे खेल्ने, भैलो खेल्नेहरूलाई दान गर्ने, कार्तिके दान गर्ने होइन, यो सबै कर्महरू तपाईँले चाहिँ यसरी गर्न सक्नुहुन्छ। अनि गएर भोलिपल्ट हामीहरूले जस्तै मैले अब यो पोटली बनाउन भनेको थिएँ, त्यो पोटलीलाई पनि त्यो लक्ष्मी पूजा गर्दाखेरि धुपदीप नैवेद्य गर्नुभन्दा पहिला गर्ने। यदि लक्ष्मी पूजाका अरू सामग्रीहरू केही छन् भने पनि अर्पण गरिदिनु मिल्यो होइन। अरू केही प्रश्नहरू भए, केही कुराहरू भएमा तपाईँहरूले मलाई पुनः सोध्न सक्नुहुनेछ भन्ने यो जानकारी गराउँदै यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिनुभएकोमा हृदयन्त नमन तथा हृदयन्त धन्यवाद टक्राउँदै आजको बसाइबाट हुने बिदा हुने समय आइसकेको छ। यसभन्दा पहिला यदि हजुरहरूले टिकटकमा, फेसबुकमा, सामाजिक सञ्जाल इन्स्टामा तपाईँहरू भिडियो राख्दै हुनुहुन्छ भने मलाई पनि ट्याग गरेर राखिदिनु होला। त्यसले मलाई पनि हौसला मिल्छ, तपाईँले राख्नुभयो भन्ने मलाई पनि थाहा हुन्छ। मन परेको खण्डमा धेरैभन्दा धेरै सेयर गर्नुहोला। मसित जोडिन चाहनुहुन्छ भने फेसबुकमा आचार्य विशाल हाम्रो पेज आइडी छ, त्यहाँ गएर फलो गर्न, मेसेज गर्न सक्नुहुन्छ, जोडिन सक्नुहुन्छ भन्ने यो जानकारी गराउँदै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पुनः सब्सक्राइब गर्नुहोला भन्ने यो सल्लाह गर्दै हजुरहरू माझबाट भने अहिले बिदा हुन्छु। हस्त नमस्कार, जय श्री राधे, जय श्री कृष्ण।